त्यो भएर अन्त्य भन्ने चिज चाहिँ छैन। अन्त्य हुनको लागि चाहिँ बुद्धत्व हुनुपर्छ। बुद्धत्व भएपछि चाहिँ त्यो पञ्चतत्व चाहिँ त्यहाँ चाहिँ गएर अन्त्य हुन्छ। प्रवचनमा पनि अन्त्य हुँदैन। अनि त्यो पञ्चतत्व अन्त्य हुन्जेलसम्म नहुन्जेलसम्म साधना जरुरी पर्छ। अनि यो जति 11 दिन अहिले मात्रै, अनि पहिलाको प्रत्यक्ष रूपमा हो भने 11 दिन, अनलाइनमा हो भने त 30-35 पट सुरुको चोटि, अनि सेकेन्डचोटि गरेर गर्दै जाँदाको साधनाहरू चाहिँ पुरा भएको छैन। त्यो पुरा हुनको लागि चाहिँ हजुरले यो पुरै त हुँदैन, नत्र यो बुक चाहिँ पुरा गर्नुपर्छ एकपल्ट जिन्दगीमा। अब यो लेभलमा आइसकेपछि तपाईँले सुरु पेजदेखि किन मञ्जुश्री भन्यो होला, किन तत्त्व भन्यो होला, तत्त्व भने के होला, ज्योतिष भने के होला, शास्त्र भने के होला भन्ने शुद्ध खोज्न थाल्नुभयो भने चाहिँ, अनि त्यसको लागि खोज्ने ठाउँहरूमा चाहिँ मैले खोज्दा चाहिँ तपाईँहरूले कहिलेकाहीँ चाहिन्छ भने म आफैले चाहिँ केतिर खोज्छ भने, तपाईँलाई पछि चाहेको सबै जान्ने नै हुनुहुन्छ। प्रज्ञा नेपाली भन्ने एउटा एप हुन्छ शब्दकोश। अनि यो शास्त्र भन्नेहरू चाहिँ के हो, शास्त्रको परिभाषा चाहिँ अनि यसरी त्यहाँ खोज्यो भने के भन्छ भने अझै यस्तो सबै खोज्दै खोज्दै गयो भने चाहिँ अनि धेरै कुराहरू पाउँछ हो। कुनै विषयका आवश्यक तथा गुण तथा ज्ञान तथ्य कुरा लेखिएको ग्रन्थ विज्ञान, यथार्थ वा वास्तविक ज्ञान सिद्धान्त ग्रन्थ, सम्बन्धित गहन ज्ञानका साथै जनकल्याण तथा अनुशासनका नियम विधान लेखिएको वा समष्टि अध्ययनको संक्षिप्त र भण्डार भएको विशेष ग्रन्थ, शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द, ऋग्वेद, यजुर्वेद, सामवेद, आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद, अथर्ववेद, मीमांसा, न्याय, धर्मशास्त्र, पुराण र अस्त्रशास्त्रका गरी 18 प्रकारको हुन्छ अरे शास्त्र चाहिँ। अस्ति नै शास्त्रको बारेमा मैले केबाट भनेको थिएँ, पठाइदिएको थिएँ तपाईँहरूले, हेऱ्यो कि हेरेन त्यो अरू कुरा मात्रै हो। केमा पठाएको थिएँ? ग्रुपमा। 18वटा मध्ये एउटा सिक्नुपर्छ भन्छ। त्यस्तै हो, किन शास्त्र लेख्यो भन्ने कुरामा चाहिँ यो एउटा शास्त्र भन्ने लेखेको। यो सल्लाह दिने चाहिँ हाम्रो खेन रिम्पोछे ङावाङ शेर्पा हुनुहुन्छ। यो शास्त्र लेखौँ न भन्दैछ। त्यत्तिकै यो लेख्नुको लागि कति गाह्रो छ नि, किताबको शीर्षक बनाउनु पनि गाह्रो हुँदो रहेछ है। त्यसो भएर यो किन लेख्यो होला, यसरी चाहिँ हरेक चिज तपाईँले खोज्दै जानुपर्छ। यो लेभलमा आयो त्यो चाहिँ तपाईँको साधना हुन्छ। गुफा भयो नि त 3 वर्ष, 3 महिना, 3 हप्ता, 3 दिन, 3 घन्टा किन बसेको भन्दा साधना गरेको। त्यसलाई डबल गऱ्यो भने 6 वर्ष बस्ने हुन्छ, 9 वर्ष बस्ने हुन्छ, 18 वर्ष बस्ने हुन्छ, 35 वर्षसम्म बस्ने चाहिँ भेटेको छ मैले है। त्यो के हो? साधना हो। बुद्ध भइसकेकोहरू हुन्छ त्यस्तो चाहिँ, त्यो लोभ रिस घमण्ड के हुन्छ। त्यसो भएर तपाईँले अहिले जति जाने यो साधना त सुरु मात्रै भयो। 1000 लामो माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। तपाईँको पाइला 100 पाइला, 200 पाइला भयो। चिना लेख्नु त यो त इन्डिङ सम्झिनु भयो भने अनि तपाईँको जीवन नै इन्डिङ, ज्ञान इन्डिङ, शिक्षा इन्डिङ, प्रज्ञा इन्डिङ, सबै इन्डिङ, चेतना इन्डिङ हुन्छ। यो चाहिँ सुरु सम्झिनुहोस्। सुरु चाहिँ गर्दैछु भन्यो भने टेन्सन हट्छ। कुरो बुझ्छ? एउटा ज्योतिषको सकियो, अब यो सकिएपछि जति हामीबाट दूर जानुहुन्छ त्यति तपाईँ शिक्षाबाट दूर जान्छ। र कतिले चाहिँ ए यति जाने यति त रहेछ नि भनेर दूर जान्छ। त्यसो हुँदा नै अहिलेसम्म असफल भएको अवस्थाहरू छन्। त्यसो भएर अब हामीले यो कोठामा के राख्ने रहेछ? फोटो। अब छ भने भोलितिर चाहिँ यसमा राख्नुभयो भने होइन, यसले यही हो, यस्तै रहेछ। पछि गएर योहरू तपाईँ खत्रै भयो भने पनि यसै हेर्ने हो। अल्बर्ट आइन्स्टाइनको ब्रेन पछि हेरेको थियो नि, रिसर्च गरेको याद छ, सम्झनु भएको छ होइन? कति खतरा ब्रेन रहेछ भनेर रिसर्च गर्दाखेरि यसको ब्रेन चल्ने सिस्टमै अर्कै रहेछ। त्यसै भएर तपाईँ किन यो मान्छे तपाईँको आफ्नै हुँदा नि यो मान्छे किन खोज्यो, किन ज्योतिषै पढ्यो भन्ने खोज्ने छोरा नातिले पनि खोज्न सक्छ। तपाईँ मर्ने साथै यो त अब कसैले चाहिँ हिन्दूमा त जलाउनु भन्छ, नत्र कसैले त राखिराख्दा पनि के भएर 2-4 वर्ष अनि यस्तोले प्रेरणा हुन्छ होइन। अहिले सूर्य सिद्धान्तहरू अघि एकजना पनि गाइड लिएर आएको थियो, उहाँको नि पात चिना छ भन्नुहुन्थ्यो। यहाँ तपाईँहरूकोमा चिना को कसो छ सूर्य सिद्धान्तको? चाहिँ आजभन्दा अगाडि चिना भएको मान्छे को को छ? हात उठाउनु त हजुरहरू।
तपाईँको चिना छ, अनि सना तासिङको रहेछ, अरू बाँकी कसको छ? चिना छ तपाईँहरूको कसैको अहिलेसम्म?
छैन।
भनेपछि हामीले के बुझौँ भन्दा उहाँहरूको बुवाहरू हाम्रो बाबुहरूभन्दा सङ्गत फरक भएको रहेछ। उहाँहरूको बुवाहरू हाम्रो बुवाभन्दा अलिक सङ्गतको कारण चलाक हुनुभएको रहेछ। उहाँहरूको चिना रहेछ, आज हाम्रो चिना रहेछ, होइन? छ त? छैन। र उहाँहरूको फेरि हाम्रै उमेरकोमा भयो नि त, भयो नि त। अनि यसरी फरक पर्दो रहेछ। लामा नाम आउँछ, अब आउँछ, केबाट लेखिन्छ? तिथिबाट। फेरि दोहोऱ्याएँ क्लियर। नेपाली नाम नक्षत्रबाट, नक्षत्रको पाउबाट, विक्रम सम्वत वैशाखबाट सुरु भएर आउने भइहाल्यो, अहिले चलिरहेको। रापज्यू सम्झिनै सम्झिने, जे पायो त्यो साथीले भनेकोमा हो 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 गर्नुहुन्न, आएन भने मैले यो पढ्नै पर्ने छ भनेर याद गर्ने। साथीले भन्दै गर्छ, आफू चाहिँ थमथम पऱ्यो अनि अँ अँ गरे, भोलि नपढ्ने कहिले जाँदैन, होइन? बरु कहाँ चाहिँ हो, कहाँबाट हेर्ने भने सोध्नुहोस्, अहिलेसम्म केही बिग्रिँदैन। रापज्यू
अग्नि स्त्री त्रयबाट सुरु भयो 17।
16 र 17 हेर्नुपर्छ। 17 कहिलेदेखि चल्यो, 16 कहिलेदेखि चल्छ, कति वर्ष चल्छ, याद हुनुपर्छ। संवत्सर जहिले पनि वैशाखबाट चल्छ, त्यो संवत्सर नबिगार्नुहोस् है। संवत्सर भनेको वैशाखको 1 गतेदेखि अर्को वैशाख 1 गतेसम्म एउटै संवत्सर। तर हाम्रो चाहिँ लो फेरेपछि रापज्यू चाहिँ चेन्ज, के अरे रापज्यू अरे खायन लोहरू मजुरी सम्बत परिवर्तन भए पनि के परिवर्तन भने एउटा चिज राप के अरे संवत्सर परिवर्तन हुँदैन। गते चाहियो वैशाख 1 गते। मञ्जुश्री सम्वत परिवर्तन हुन्छ। अङ्ग्रेजी सम्वत कहिलेबाट परिवर्तन हुन्छ? जनवरीबाट परिवर्तन हुन्छ। बुद्ध सम्वत कहिलेबाट? कहिले वैशाखबाट, कहिले जेठबाट, त्यो पूर्णिमाकोसँग जोडिएको हुन्छ। त्यो चाहिँ खायन लो यो लोसँगै मिलिन्छ। मेठेङ कि 2 हुन्छ कि 3 हुन्छ। लोको वर्ष मुसाबाट सुरु हुन्छ, कतिवटा हुन्छ? 60वटा हुन्छ। खाम कतिवटा हुन्छ? 10वटा हुन्छ। एउटा पुरुष हुन्छ, एउटा स्त्री हुन्छ। लोको लिङ्ग दुई खाले हुन्छ, कि पुरुष हुन्छ कि स्त्री हुन्छ। खाम चाहिँ 5वटा, काठमध्ये काठ दुईटा, अग्नि दुईटा, जमिन दुईटा, फलाम दुईटा, जल दुईटा। 10-10 वर्षमा ग्रह लाग्छ। त्यो कारणले 10 वर्ष 10 वर्षमा मान्छेको भाग्य आउने नआउने 10 वर्ष घुम्ने हुन्छ। यता चाहिँ ठिक्क 10 10 हुन्छ यहाँ चाहिँ। उताको चाहिँ कति हुँदछ? कोही 4 वर्ष 6 वर्ष त्रिभागी र विंशोत्तरीमा हेर्दो रहेछ भने यता हाम्रो चाहिँ 10-10 वर्षमा खाम तत्त्व परिवर्तन हुने हुनाले तत्त्व ज्योतिष भएकोले 10-10 वर्षमा राम्रो हुने नराम्रो हुने भन्ने हुन्छ फलितमा पछि। अब जन्म मेवा सालको मेवा, जन्म मेवा सालको मेवा, अधिकार मेवा, आयु मेवा, भाग्य मेवा निकाल्दाखेरि दिनको मेवा के छ त्यसबाट हेर्नुपर्छ। अहिलेसम्म चाहिँ सालकोबाट हेरेको थियो, त्यो अब ज्योतिषको चिनामा चाहिँ त्यो लेख्न मिल्दैन। महिनाको चिज्या डुक्पा क्यालेन्डर एपबाट केही महिनाका लागि हेर्ने। त्यसपछि हाम्रो शरद सिंह, हाम्रो दिलबहादुर स्याङमोज्यू लगायत जो जोहरू हुनुहुन्छ उहाँहरूले अब चाँडै नै हामी सफ्टवेयर डेभलप गर्दैछौँ उहाँहरू है। दिनको चिजा चाहियो सबैभन्दा। दिनको चिजाको लागि हामी कहाँ जाने? अहिले तत्कालको लागि चाहिँ हामी मेरो ज्योतिषमा जाने हो। मेरो ज्योतिषमा गएपछि के निक्लिन्छ? तिथि निक्लिन्छ। तिथि निक्लिसकेपछि चाहिँ अनि यहाँ तिथि लिएर तिथि अनुसार महिनाको तत्त्व के छ उसको छोरामा जाने, छोराबाट सिङ्गल सिङ्गल गर्ने, जन्मेको तिथि शुक्ल पक्ष हो कि कृष्ण पक्ष छुट्याउने, अनि दिनको तिथि आउँछ, दिनको वर्ग पनि आउँछ। कुरो बुझ्छ? समयको निकाल्दा 5 देखि 7 को वर्गबाट वर्ग निकाल्ने, दिनको तत्त्व के छ त्यसको छोराबाट सिङ्गल गरेर 5 देखि 7 हो भने 1, 7 देखि 9 हो भने 2 गरेर 12वटा, फेरि त्यसमा पनि 12वटा वर्ग हान्दा अनि दिनको तत्त्व निस्किन्छ। केही कन्फ्युज छ भने भनिहाल्नु। दिनको मेवा भनेको दिनको वर्ष लो निस्किसकेपछि अनि दिनको मेवा निस्किन्छ। मासिक टेन्डेल, महिनाको टेन्डेल यहाँ लेखिदिएको छ किताबमा, यो व्हील अफ लाइफको भागमा त्यहाँ गएर भर्नुपर्छ, किताबमा छ। जन्म पार्खा आमाको उमेरमा आफ्नो उमेर घटाएर त्यसमा 1 थपेर 8ले भाग गरेर या आमाको खामबाट छोरी मान्छेको पार्खाबाट खाम 1 खेन्नाम 2 गरेर गनेर निकाल्ने। महिनाको पार्खा महिनाको लो थाहा भइसकेपछि निक्लिन्छ। दिनको पार्खा दिनको लो थाहा भएपछि निस्किन्छ। समयको पार्खा 90 मिनटको हुन्छ, त्योबाट हेरेर निकाल्ने। रुईखाम जन्मिँदाको दिनको लो के हो र दिनको खाम के हो भनेर के हो कि जी हो कि कुङ हो कि स्याङ हो कि हो लेख्ने, त्यो पनि विवाह ज्योतिषमा काम लाग्छ। र फलित गर्ने। इष्ट देवता जन्मेको दिनको मेवा जे छ त्यसकै लेख्ने। अधिकार देवता जन्मेको दिनकोलाई छरेर निकाल्ने। मन्त्र जन्मिँदाको मेवाको मन्त्र लेखिदिने। भद्र देवता र भद्र शुद्ध लोगेन टुक्चुमा गएर लेख्ने। सिसे पनि जन्मेको दिनबाट, दुन्सुर पनि जन्मेको दिनबाट, नमिल्ने खाम पनि जन्मेको दिनको खामबाट लेख्नुपर्छ। महिनाको मेवा महिनाको लो के पर्यो त्यसबाट चाहिँ हामीले छुट्याउनुपर्छ। आयु देवता महिना मेवा, समयको मेवा त्यो कति मिनटको हुन्छ? 80 मिनटको हुन्छ, त्यहाँबाट निकाल्नुपर्छ। आयु देवता जन्मेको दिनकोबाट, भाग्य देवता जन्मेको दिनबाट, भद्रसूत्र लगेन टुक्चुबाट जन्मेको लोको दिनबाटै हो। शुभ अङ्क भाग्य र अधिकार हाल्नुपर्छ। शुभ अङ्क त्यो लेखिहाल्नुहोस्, आउँदैन भने। भाग्य मेवाको नम्बर र अधिकार मेवाको नम्बर। मिल्ने खाममा आमा लेख्ने। भूमिदशामा लोको भूमिदशा सालबाट अनि पार्खाको सालमा बाप्पा खयनमा पुग्दा। अब यो घडी साल सालमा किन्ने भएको कारणले दिनमा किन्नुपर्छ भन्ने चाहिँ अझै भित्रबाट जान्नुपर्छ। वर्षभरिमा साग हो र घडी त दिनमा किन्छ भने चाहिँ त्यो दिनको पार्खा के छ हो त्यसबाट चाहिँ जोडेर हेर्ने एक दुई गर्दा नै हुन्छ। नामको आकाश दशा सालबाट अनि लोकमेनबाट यो साग र नामको चाहिँ। गोमिक चाहिँ केबाट? कुन गोमिक? खुक्पी गोमिकबाट सेतुर छेवा र राङ्गो छेवा लेख्ने हो। दुर्मिक चाहिँ लोबाट अनि पार्खाबाट। मेवाको खड्को जन्मेको दिनको मेवाबाट, लोको खड्को जन्मेको दिनको लोकोबाट, अनि लोगेन टुक्चीको एउटालाई चाहिँ हाइलाइट गर्ने। पूर्वजन्म मेवाबाट, पुनर्जन्म खोइ त्यो चाहिँ पल्टाएर अनि कसरी देख्छ मेम? पूर्वजन्म दिनको मेवाबाट, धार्मिक जन्म दिनको मेवाबाट, अशुभ पेसा दिनको तत्त्वबाट, शुभ बार दिनको लोबाट, शुभ रङ दिनको मेवाबाट, शुभ दिशा दिनको मेवाबाट, शुभ पत्थर राशिबाट, रोग मेवाबाट, अशुभ बार दिनको लोबाट, अशुभ रङ दिनको मेवाबाट, अशुभ दिशा दिनको मेवाबाट, जन्म चिन्ह मेवाबाट, दिनको मेवाबाट, सवंश रोग मेवाबाट,
खामबाट हो।
खामबाट चाहिँ फलितको लागि मात्रै यसो हो कि भनेर ठ्याक्कै एकजनाले चाहिँ यो रोग लाग्ने सम्भावना चाहिँ त्यसबाट। हजुर, डोरा पार्खाबाट सहवंश धनात्मक या ऋणात्मक, याङ धेर भयो कि इङ धेर भयो, चारवटा हेर्ने, सालको, महिनाको, दिनको, समयको। शुभ पेसा केबाट? तत्त्वबाट, खामबाट है।